भएन?
कहाँ छ? यता सुन, अजय श्रेष्ठ कहाँ छ? अजय श्रेष्ठ अहिले यता सुन मेरो कुरा, म झारिदिन्छु भाइ, फेरि बढी कुरा नगर, मेरो कुरा सुन तिमी।
तपाईँलाई थाहा भयो कि भएन भन्नु न पहिला।
मैले भनेको साँच्चीकै मेरो इच्छाको कुरा हो भाइ यार, मेरो लाइफ हो, म चलाउँछु नि।
यतिसम्म गिरेर चाहिँ बोल्दैन दाइ, यतिसम्म गिरेर चाहिँ बोल्दैन दाइ। दाइ यतिसम्म।
प्राय राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको प्रतिशोधमै म कराएर बसिरहेको मान्छे अस्तिसम्म।
अजय दाइ तपाईँ अलिकति गलत ट्र्याकमा हिँड्नुहुन्छ, बालेन र रविको विश्वास नगर्नु होला। एकैछिन सुन्नु
होइन होइन भाइ, तिमीले एउटा कुरा सुन, तिमीले मलाई अनि तिमीले भन्दैछ अहिले रवि लामिछानेको पछाडि तिमी नलाग भनेर भन्दैछ क्या।
न, माओवादी
तिमी जतिको मान्छे त्यसो भए म तिमीलाई एउटा आरोप लगाइदिउँ, रवि लामिछानेलाई फसाउने प्रचण्ड हो त भाइ?
त्यो त भविष्यले बताउला नि त, प्रचण्डले
हो त नि, प्रचण्डज्यूले साँच्चीकै रवि लामिछानेको काँधमा बन्दुक राखेर चलाएको हो भन, किन हाँस्छौ त?
त्यो त त्यही त, त्यो त पुष्टि हो, त्यो त पुष्टि होला नि त भाइ।
मलाई त अब कस्तो लाग्यो, किनभने गृहमन्त्री रवि लामिछानेले बनाएपछि यो केटा राम्रोसँग फस्छ भनेर त्यो उसैको आँटमा चाहिँ गरे हो कि क्या हो त्यसो भए? ल भन नि त, रवि लामिछानेले तिमी यतिखेरसम्म गलत हो भन्दैछौ, त्यसो होइन भने त्यो यता सुन, त्यसो होइन भने आज 88 अरब खाने मान्छेमा 86 अरब खाने मान्छे चाहिँ खुलेआम भाग्दै हिँड्ने, उनीहरू चाहिँ आनन्दसँग चाहिँ मोज मस्ती गरेर हिँड्ने, अनि त्यो रवि लामिछाने जसको प्रुफ भएको छैन क्या भाइ?
हो अब सुन्नुहोस् है, अब सुन्नुहोस्, तपाईँको सरकारले किन पक्रेको छैन भनेको क्या मैले, तपाईँको सरकारले किन पक्रेन भनेको
हो म त्यही भन्दैछु त। हो अब म अनसन बस्छु भाइ, माइतीघर मण्डलामा अनसन अध्यक्ष बस्छ।
होइन।
हिजो माओवादी बस्न सकेन क्या, हिजो माओवादी बस्न सकेन।
तपाईँले यहाँ मलाई चाहिँ अलिकति अजय दाइ एकै मिनट, मलाई यो यहाँ सुन्नु न अजय दाइ, यहाँ 27 जनाले मलाई गाली गर्दैछ, मलाई अलिकति स्पष्ट पारिदिनु न। मैले चाहिँ यहाँ प्रचण्ड थुनिए पनि म मेरो प्रचण्ड चाहिँ थुनियो भनेर आउँदैन भनिरहेको छु क्या, मलाई स्पष्ट पार्न दिन्न। तर यो सरकार हजुर
तिमीले अघि किन भनिस्? तिमीले अघि किन भनेको प्रचण्डलाई छोएर देखा त भनेर किन भनेको?
मेरो कुरा तपाईँले स्पष्ट पार्नै सक्नु दिनु भएन क्या।
वाइ मैले भनिसकेँ त यहाँ, तिमीले कुरालाई यस्ता यो राजनीतिक कुरा नगर न भाइ मलाई, यो तिमीभन्दा धेरै भोटो फटाएर आएको मान्छे हो कि, म बोल्न चाह्यो भने म 5 घन्टा बोल्न सक्छु।
दाइ म स्पष्ट बोल्ने मान्छे हो क्या दाइ यार, तपाईँले के बुझ्नु भएको छ? म स्पष्ट बोल्ने। यहाँ चाहिँ माओवादीको कोही पनि आज कृष्णबहादुर महरालाई पक्रेको छ, एकदम सही गरेछ। हिजो गृहमन्त्री रवि लामिछाने थियो, प्रचण्ड प्रधानमन्त्री थियो, त्यो बेला कृष्णबहादुर महरालाई पक्रेको थियो। ल ठिक छ, प्रचण्डले दबाब दियो होला, रवि लामिछाने छानबान गर्न सकेन होला, कृष्णबहादुर महरालाई त्यहाँ चाहिँ तपाईँको चाहिँ उन्मुक्ति दियो होला। आजको त तपाईँको चाहिँ नागरिक सरकारले पक्रेको छ कृष्णबहादुरलाई, जे गरेको छ राम्रो गरेछ, तर बहादुर होइन यो सरकारलाई म बहादुर भन्दिनँ।
तिमी यसो गर त बाबु, तिमीहरूले छ नि, तिमीहरूले 64 सालसम्म यो देश चलाइसकेपछि त्यो भ्रष्टाचारमा लिप्त नभइदिएको भए तिमीहरूले एक एक मदन भण्डारीको भाषण, मदन भण्डारीको स्टेटमेन्ट अहिले पनि कुद्छ, अहिले पनि भाइरल छ क्या।
बहादुर कसलाई भनिन्थ्यो?
2052 सालमा भ्रष्टाचारले सकेको यो देश भ्रष्टाचारलाई मुक्त बनाएपछि देश बन्छ भन्दाखेरि 52 सालमा माओवादी जङ्गलमा छिर्यो, 10 वर्ष जनयुद्ध गर्यो।
अनि अझै तपाईँले मलाई एउटा औँला यसरी त्योसँग चारवटा तपाईँकैतिर पर्थ्यो त।
भन ल के के फर्क्यो भन नि त।
35 दिन भयो त नि यो सरकारले, यो पैसा
हो तिमीहरूले 18 वर्षमा गएर चाहिँ के के गर्यौ त?
18 वर्षमा माओवादी कतिपल्ट सरकार होइन, 18 वर्षमा माओवादी, अनि 18 वर्षमा
के के गर्यौ तिमीहरूले 18 वर्षमा के के गर्यौ? तिमीहरूले त्यो महरालाई सुन बोकायौ, महरालाई सुनकाण्ड गर्यौ, भाग कसले कसले खायो थाहा छैन, आज जेलमा परेछ महरा बिचरा।
यसलाई एकछिन न, अब यो त छानबिन हुँदैछ त अनि।
हुँदैछ त, हुँदैछ त।
अनि यो पुष्टि भएन भने, अनि यो पुष्टि भएन भने,
अनि तिमीहरूले 18 वर्षसम्म छ नि कुकृति गरेको कुरालाई 35 दिनमा एउटा मात्र समात्यो।
अनि यो पुष्टि भएन भने सुन्नु न,
अब यता सुन, अब 20 दिन कुरा, 20 दिन कुरा क्या, तिमीहरूकै भर्ती भएको छ नि, आइजिपी होला के के होला भाइ, होइन? संयन्त्रले काम गर्नु सक्यो होला,
हाम्रो होइन क्या, माओवादीको यहाँ आइजिपी थियो भने यस्तो हुन्थ्यो स्थिति।
ठिक छ होइन?
तपाईँ किन माओवादीलाई दोष लगाइराख्नु भएको छ यार?
यसो गर, 20 दिनपछि अब संयन्त्रहरू चेन्ज हुँदैछ, को को समाइदिनु पर्ने? हिजो तिमीले प्रचण्डले छोडेको, केपी बाले छोडेको, सेरेले छोडेको मान्छेहरू अब वान बाई वान आउँदैछ क्या भाइ है।
देखाउनु क्या दाइ, देखाउनु भनिरहेको छु त हामी।
तिमीले छ नि, तिमीले प्रश्न गर्न मिल्दैन राजा। तर एउटा कुरा के भनेको हो भने जस जसले भ्रष्टाचार गरेको छ त्यो मान्छे
पार्टीहरू संसद बिउताउने भनेर अदालत पुगेका छन्।
छैन।
अझै दाइ भएन,
एउटा कुरा कहाँ छ? यता सुन, अजय श्रेष्ठ कहाँ छ? अजय श्रेष्ठ अहिले यता सुन मेरो कुरा, म झारिदिन्छु भाइ, फेरि बढी कुरा नगर, यहाँ फेरि रेकर्ड हुन्छ, बढी कुरा नगर, मेरो कुरा सुन तिमी।
तपाईँलाई थाहा भयो कि भएन भन्नु न पहिला।
मैले भनेको साँच्चीकै
तपाईँसँग रेकर्ड भए पनि फरक परेन क्या, रेकर्ड गर्नु न,
त्यो होइन होइन, तिमीहरू के फरक पर्छ भने तिमीहरू त अराजक हुन आउनु छ, या मेरो लाइफ बिगार्न आउने छ, तिमीहरू मेरो लाइफ भाँड्न आउनु छ, तिमीहरूलाई के भयो?
मेरो रेकर्ड गर्नु। छ्या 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 दाइ छोडिदिनु,
सकभर भाँड्न खोज्छौ नि तिमीहरू, तिमीहरूलाई त म तान्दै तान्दिनँ त्यसो भए त।
बोलौँ कि हेलो
मेरो इच्छाको कुरा हो भाइ यार, मेरो लाइफ हो, म चलाउँछु नि।
यतिसम्म गिरेर चाहिँ बोल्दैन दाइ, यतिसम्म गिरेर चाहिँ बोल्दैन दाइ, दाइ यतिसम्म गिरेर चाहिँ बोल्दैन।
त्यो
किन किन गिर्ने? नझार्ने त्यसलाई कसले झारे?
कसले झार्यो,
किन
कसले झार्यो नझार्यो? उमेश आउनुहोस् माथि ल। होइन
नझारे? चाहिन्न कुराहरू बिना काममा।
खोइ उमेश, फायर नहुनु न, ठिक छ,
के भने लाइभ बिगार्ने मात्रै मान्छे आउँछ यार।
ठिक छ, ठिक छ होइन। यो
कुरा गर्दैछु कुरा गर्दैछु, कुन चाहिँ झारिदिन्छ भने यार।
मिस एकछिन ल, म भन्छु।
प्लिज दाइ, तपाईँसँग मेरो रिसियो भने कतै कुरा बोल्न दिन्न यार, प्लिज यार दाइ यार, मलाई नझार्नु न यार।
उमेश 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 ए उमेश, म भन्छु उमेशलाई, उमेशलाई म भन्छु।
एउटा कुरा राम्रोसँग सुन भाइ है। एउटा कुरा के भने मैले इज्जतका साथ मात्रै ताने हो। मैले अहिले चाहिँ मैले एमाले काङ्ग्रेसका साथीहरूलाई माथि तान्नुपर्ने जरुरी छैन। यो कसैले ठेका दिएर राखेको, हाजिरा लगाएर राखेको लाइभ होइन यहाँ, होइन।
म बुझ्छु ल
मैले अहिले नयाँ नेपालको परिकल्पना गरिरहेको छु। पुरानो मान्छेले पुरानो दिमाग लगाइदिन्छ, त्यसपछि यो देशलाई फेरि पुरानोतर्फ लान्छ। मलाई पनि उनीहरूले मेनिपुलेट गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि कसैले पनि यहाँ यो लाइभ स्वतन्त्र हो, यो लाइभ यसो होइन। अहिले यो लाइभ चाहिँ सबैलाई जेनजी, जेनवाई, जेनएक्सलाई समेटेर कसरी नयाँ नेपाल बनाउने परिकल्पनातिर हामी गइरहेका छौँ है। अर्को कुरा के बुझिदिनु पर्यो भने तिमीले जस्तो मन्त्रीमण्डलको तिमीले गठनमा मन्त्रीमण्डल बनाउने ठाउँमा अजयलाई देख्नु पर्थ्यो के, अनि तिमीले मलाई प्रश्नहरू धेरै सोझ्याउनु मिल्थ्यो के। तर जेनजीको हातमा सरकार छैन, जेनजीको मागमा सरकार छैन भनेर त म पनि उभिराखेको छु।
दाइ, एउटा कुरा भन्छु दाइ, एकै मिनट बोल्छु, अलिकति बोल्न दिनुहुन्छ? मलाई नझार्नु न प्लिज यार।
तिमी त बोल्छौ बोल्छौ, तर कस्तो मसँग आएर तिमीले मलाई पो अनि टोकेर बस्छौ त कसरी मिल्छ त्यो भाइ?
होइन, मलाई अलिकति के कस्तो भयो भने म एकै मिनट है
नमस्ते नमस्ते, एकपल्ट सुन्नु भाइ, नमस्ते नमस्ते नमस्ते। म महिनौ दिनमा बल्ल आज आएको छु भाइको उसमा।
शारदाजी,
सबैभन्दा पहिले ढिलो भए पनि दसैँ तिहारको सबैलाई शुभकामना, भाइहरूलाई अब तिहारको धेरै धेरै शुभकामना होइन। अब यो राजनीतिको कुराहरूमा अब हामीलाई पनि चाख लाग्छ, विदेश बसे पनि होइन, घर बसे पनि आफ्नो धर्म संस्कृति संस्कार भन्ने कुरो जहाँ गए पनि नमरेसम्म लिएर जान्छ। अब तपाईँहरूले यो राजनीतिको बारेमा कुरा गर्दा चाहिँ म पनि एक दुईजना राजनीतिमा केही चासो लिने मान्छे भएकोले म पनि यसो कोहीसँग यसरी कहिले कहिले यसरी गफ गर्छु। यो राजनीति भन्ने वस्तु चाहिँ कस्तो रहेछ, हामी पञ्चायतकालदेखि भोग्दै आएको मान्छेहरू हो, तर पनि राजनीतिमा एउटा लगाम लागिसक्यो घोडालाई जसरी तान्छ नि त्यो किसिमले, तर समय र परिस्थितिमा कसरी बदलिनुपर्छ, देशकाललाई कसरी हेर्नुपर्छ र हामी बदलिनुपर्छ भन्ने चाहिँ यो राजनीतिको त्यो घोडा भएर हिँडिसकेपछि चाहिँ लगामभित्र परेको मान्छेले चाहिँ यो हुँदैन रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु। म अहिले पनि नेपालमा एक दुईजना बहिनीहरूसँग, दिदीबहिनीसँग, भाइहरूसँग यसो कुरा गर्छु, उनीहरू लगाम लागेको गएको देख्दा देश अझै पनि कुन स्थितिमा पुग्छ भन्ने कुरा चाहिँ अब त्यो महसुस गर्न सकिन्छ कि।
अजय दाइ, शारदा दिदी एकै मिनट रोक्यो ल अजय दाइ, म
एक मिनट भाइ, एक मिनट, मेरो समय छैन, म एक मिनट मात्रै छ मेरो होइन। म काममा हिँडेको मान्छे हुँ, म समय छैन, त्यो भएर मैले धेरै समय तपाईँहरू जस्तो म बोल्नु पनि जान्दिनँ, लिँदा पनि लिँदिनँ। मैले भनेको 2 मिनट समय लिने हो मैले, 1 मिनट 2 मिनट होइन, त्योभन्दा मसँग समय पनि हुँदैन, म गर्नु पनि सक्दिनँ। कुनै बेला यसरी बोलेर सुनेर बस्छु होला, तर कुनै बेला समय सुन्न पनि पाउँदैनौँ हामी। त्यो कारणले गर्दा हेर्नु भाइ बहिनीहरू यत्रोजनाले हेरेर बस्नु, सबैले मनस्थिति बदल्नुहोस्। मेरो यो हामी पनि कुनै बेला यो सङ्गठनलाई विस्तार गरेर हिँडेकै मान्छे हो होइन। त्यो जुन त्यो बेलामा अहिले तपाईँहरूलाई बोल्ने हक छ, यति खुल्ला छ, तपाईँहरू जे पनि बोल्न सक्नुहुन्छ, जे पनि बोल्न पाउनुहुन्छ, जे पनि गर्नुहुन्छ। तर नभएको समयमा पनि हामीले संस्थालाई विस्तारलाई गरेर लगेको मान्छेहरू हो, हामी पनि महसुस हौँ। तर समय र परिस्थितिमा मेरो आमाको पालि र मेरो पालीमा मेरो छोराछोरी हिँड्नुपर्छ भन्ने छैन कि समय परिस्थिति म बदलिनुपर्छ अब, किनभने म आफू बदलिनुपर्छ। समय परिस्थिति र अहिले कुन जेनेरेसन आइरहेछ, कसले अब आफ्नै पालामा त्यो 25 वर्ष 30 वर्ष पहिलेको कुरा लिएर माओवादीले यसो गर त्यो भनेर भन्नुभन्दा अहिले समयले कहाँ लगेको छ, मैले के गर्नुपर्छ, सबैजना बदलिदिनुहोस्। यो भगवतीले अब यो लक्ष्मी माताले सबैको सद्बुद्धि आओस् भन्ने म चाहिँ कामना गर्छु।
धन्यवाद।
कामना गरेर म चाहिँ बिदा पनि हुन्छु।
ल
म धन्यवाद भाइहरूलाई, मलाई
धन्यवाद दिजु, धन्यवाद,
धन्यवाद,
बोल्ने दुईटा मौका दिनुभयो होइन, मौका दिनुभयो।
एकदम धेरै धन्यवाद दिजु। धेरै
अब
धन्यवाद,
पछि पनि आउनु भएको छ हाम्रो शारदा दिदी, धेरै पछि पनि।
यत्रो महिनादेखि हो भाइ, यत्रो म बिमारी पनि भएँ, हस्पिटल पनि बस्नु पऱ्यो, यताउता भयो, मैले
हो नि।
धन्यवाद दिदी।
ए
अब तिहार पनि लागेको छ, दिदीहरूलाई शुभकामना पनि दिनुपर्छ।
सकिनँ होइन। धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो भाइलाई हेर्नुहोस्, माओवादी नै भनेर नबस्नु, एमाले भनेर नबस्नु, काङ्ग्रेस कम्युनिस्ट भएर नबस्नु।
ठिक छ, ठिक छ। मेरो
समय परिस्थितिले के हुन्छ हामीले साथ दिनुपर्छ भन्ने सद्बुद्धि र सतमती आओस् है भाइ।
एउटै मात्रै होइन, म दिदी बहिनीहरूलाई म धेरै इज्जत गर्छु।
ल धन्यवाद।
म कहिले पनि अराजक भएर कहिले पनि बोल्दैन, म धेरै इज्जत गर्छु। मेरो एउटै मात्रै प्रश्न छ, के छ भने अब यो देशमा तपाईँहरूको चाहिँ आजकै मात्रै म तपाईँहरूलाई अजय दाई तपाईँले बुझ्नु भएको छैन भने आज बुझ्नु होला। आजकै मात्रै घटनाको चाहिँ म अलिकति अलिकति बोलेर अनि मलाई झारिदिँदा नि हुन्छ, मलाई फरक पर्दैन। आजकै घटनामा मात्रै आज चाहिँ 8वटा दललाई चाहिँ अब अहिलेको सभामुख त तपाईँको चाहिँ अहिलेको
भाइ मलाई झारी पनि दिनुहोस्, धन्यवाद है भाइ,
हस्
एकैछिन ल,
झारिदिनुहोस् है, धन्यवाद।
हस् दिदी,
मलाई झारिदिनु, मलाई चाहिँ एकछिन नझार्नु ल। आजकै घटनामा तपाईँको 8वटा दललाई चाहिँ सभामुखले बोलाएको थियो। सभामुख त अहिले पनि सभामुखै छ, तपाईँहरूलाई थाहा छ कि छैन? उपसभामुख सभामुख चाहिँ अहिलेको अलरेडी छ है। त्यसमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस चाहिँ पर्खर हेराएको स्थितिमा बस्यो। नेकपा एमाले पुनः संसद के अरे बिउताउनु पर्छ भनेर 10वटा रिट आज हालेको छ। अब अदालत पनि खुलिसकेको छ। हेर्नुहोस् है अजय दाई, अलिकति मलाई अलिकति तपाईँहरू अलिकति तथ्यमा जानु, अनि मलाई तत्काल नझारिदिनु कि अलिकति बुझेर मात्रै झारिदिनु, मलाई झारिदिएर फरक पर्दैन, केही छैन। मेरो भनाइ के मात्रै हो भने आज चाहिँ तपाईँको 8वटा दलमा बोलाउँदै गर्दा त्यसमा रासापा सभा के अरे गएन, रासापाले चाहिँ पुनः चाहिँ जनदेशमै जाने भन्ने कुरा चाहिँ निर्णय गरेछ। हामी सत्यलाई सत्य बोल्छौँ है दाइ, फेरि हामी कुनै पार्टीको झोले होइन, म कुनै पार्टीको अन्धभक्त पनि होइन। तपाईँहरूले मलाई यहाँ माओवादीमा चाहिँ अन्धभक्त भन्नुहुन्छ, त्यो होइन। आज रासापा गएन मिटिङमा, आज सभामुखले 8वटा दललाई बोलाउनु भएको थियो, त्यसमा ज्ञानेन्द्र बहादुर साईलाई देख्नुभयो होला। सबभन्दा पहिला चाहिँ संसद पुनः स्थापित गर्नुपर्छ भनेर ज्ञानबहादुर, मैले विकास साईलाई कसरी यही लाइफमा आएर र्याक पारेको हो कि अजय दाइ, तपाईँले बोल्नु भएको छैन?
सही कुरा हो, यहाँसम्म सही छ। ल भन्दै जाऊ।
यहाँ सुन्नुहोस् है। तर त्यसमा के भइदियो भने एमाले के भन्यो भने पुनः सांसद फेरि बिउताउनु पर्छ भनेर अडन लियो। काङ्ग्रेस पर्खर हेराको स्थितिमा बस्यो। माओवादीले के भन्यो भने अब पुनः नयाँ जनदेशमा जानुपर्छ। अहिलेको जेनजी पुस्ताले ताकेको र यो अहिलेको अन्तरिम सरकारले फागुनको 21 गते जुन चुनाव भनेको छ त्यो चुनाव चाहिँ त्यो 21 गतेभन्दा सर्नु हुँदैन, एकपल्ट चुनाव गर्नुपर्छ। तर चुनाव कस्तो चुनाव गर्नुपर्छ भने हिजोको 74 र 79को चुनाव होइन। अहिले चाहिँ अन्तरिम सरकारले अहिलेको सुशीला कार्कीले अहिलेको संयुक्त चाहिँ राजनीतिक दललाई एक ठाउँमा ल्याएर तपाईँहरूले चाहिँ एउटा के भाषा निर्माण गरिराख्नु भएको छ भने काङ्ग्रेस एमाले माओवादीलाई पुरै चाहिँ यिनीहरूलाई चाहिँ बाइपास गरेर जेनजीले मात्रै निर्णय गर्नुपर्छ भन्नुभएको छ, यो गलत हो। फेरि देश चाहिँ एउटा ठुलो दुर्घटनामा जाँदैछ। अब नेकपा एमाले चुनावमा जान मान्दैन। हेर्नुहोस् है, हिजो 29 लाख मत ल्याएको नेकपा एमाले आज चुनावमा जान मान्दैन। 28 लाख ल्याएको नेपाली काङ्ग्रेस चुनावमा जान मान्दैन। 12 लाख ल्याएको माओवादी केन्द्र फेरि चुनावमा जानुपर्छ भनिरहेछ। अनि तपाईँहरूले माओवादीलाई खुइलाउने, अनि एमाले र काङ्ग्रेस माओवादी एउटै हुन्छ? कहिले हुन्छ? यो असम्भव हो, असम्भव।
अनि चुनाव जानु नमाने त घाटा उसैलाई होला। त्यसो भए त सुशीला कार्कीको नेतृत्वमा, सुशीला कार्कीको प्रधानमन्त्रीमा जान्छ त 5 वर्ष, के फरक पर्यो त? अनि बनाउनु देऊ न देश। अनि
अनि लोकतन्त्र कसरी स्थापित हुन्छ त है? फेरि यहाँ निरङ्कुश आउँछ नि त, निरङ्कुश हुन्छ।
कसरी आउँछ?
अनि भोलि चाहिँ तपाईँको इन्डिया र अमेरिकाको सेनाले चाहिँ यहाँ खेल्यो भने के लाग्छ हामीलाई?
त्यो सबै भ्रमका खेती हो क्या भाइ, कसैले पनि खेल्दैन। राम्रो खालको मेकानिजममा टिममा
अनि दाइ लोकतन्त्रले चाहिँ 6 महिना ताकेको चाहिँ एउटा अन्तरिम सरकार हुन्छ। तपाईँको चाहिँ बङ्गलादेशमा आज 2.5 वर्ष भयो, यही एउटै हो, अन्तरिम सरकार बनेको 2.5 वर्ष त्यहाँ चुनाव भएको छैन। त्यहाँ कस्तो
कति राम्रो काम गरिरहेको छ अरे बङ्गलादेशमा, त्यहाँको जनताले चुनाव मागेकै छैन रे। अनि
यो तपाईँ गलत हो क्या, त्यहाँको जनताले चुनाव मागेछ, त्यहाँको आन्तरिक भू राजनीतिले गर्न सकेको छैन त्यहाँको भू।
सकिन्छ नि। ल ठिक छ, ल त्यो पनि जाउँ, त्यो पनि जाउँ।
होइन, तपाईँ प्रत्यक्ष राष्ट्रपतिमा जाने कि नजाने
के
अब आउने चुनावमा?
म त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने
होइन, प्रधानमन्त्री त हुँदैन। प्रधानमन्त्री हुने बित्तिकै त्यहाँ राजा आउँछ, त्यहाँ भू राजनीति हुन्छ, त्यहाँ राजा आउँछ। प्रत्यक्ष प्रमुखमा जाने कि नजाने राष्ट्रपतिमा?
पक्कै जाउँ।
तपाईँहरू जाने कि नजाने?
होइन अब तिमीले होइन अब अहिलेको मुद्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने भनेर बसिरहेको छु नेपाल।
प्रधानमन्त्री त त्यो राजावादीको र दुई चारजनाले उठाएको हो। मेन जेनजीले प्रत्यक्ष प्रधानमन्त्री भनेकै छैन, प्रत्यक्ष प्रमुख भनेको छ।
त्यही हत्तेरीका प्रत्यक्ष। ल ठिक छ, अब एउटा कुरा के सुन्नु भने नि, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन। अब अहिलेको त्यहाँ मुद्दा छ, जेनजीको मुद्दामा त्यहाँ लेखा छ, त्यही मुद्दामा त म बस्नु पर्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त जेनजीको माग रहेछ, फेरि मैले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दा त म फेरि उल्टो होला नि त भाइ।
अजय दाई, एउटा कुरा सुन्नु न, हिजो 29 लाख ल्याएको मत, 29 लाख समानुपातिक ल्याएको मत एमाले काङ्ग्रेस प्रत्यक्षमा जान नमान्ने, एकैछिन नबोल्नु ल। अनि 28 लाख ल्याएको काङ्ग्रेसले प्रत्यक्ष राष्ट्रपतिमा नजाने, अनि 12 लाख ल्याएको माओवादीले चाहिँ आफू हारेर पनि प्रत्यक्षमा जानुपर्छ भन्। को चाहिँ अब्बल हो, को अग्रगामी हो दाइ? तपाईँ एकछिन निष्पक्ष छानबिन गरिदिनु न।
अब म निष्पक्ष छानबिन गरिदिउँ तिमीलाई, यो ठ्याक्क कस्तो हो भने नि, यो ठ्याक्कै यो सपनामा नदेखेको जस्तो भयो।
गर्नु त।
न त्यो उमेशले सोच्या, न मैले सोच्या, न माओवादीको तमामले सोच्या, कसैले पनि नसोचेको 27 घन्टामा यो कायापलट भएको हो है। अब यो कायापलट त भयो, भइसकेपछि यसलाई के गरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा थियो। अब सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि भाइ, यो जेनजीको हातबाट पनि यो हिँडिसकेको अवस्था पनि थियो क्या। फेरि यसमा त म छु नि त, सबैभन्दा नजिकबाट हेरेको त तिमीलाई राम्रोसँग थाहा होला होइन, धेरैबाट नहेर तिमी हामी योभन्दा अगाडि अब नेक्स्ट what कसरी जाने भन्ने कुरामा चाहिँ साँच्चीकै माओवादीको कहिले पनि म विरोध नगरेको मान्छे होइन, र सपोर्ट पनि नगरेको मान्छे। तपाईँहरूको हालतमा हो, तपाईँहरू यसरी आउनुहोस् है भनेर छोडेर म नयाँ सङ्गठनलाई चाहिँ साथ सपोर्ट दिएर हिँड्नुपर्छ भनेर प्राय राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको प्रतिशोधमै म कराएर बसिरहेको मान्छे अस्तिसम्म क्या, अस्तिसम्म त्यसो गरी कराएर बसेको मान्छे एकाएक यो सेप्टेम्बर 8 ले एउटा नयाँ अवस्था ल्याइदियो। नयाँ अवस्थालाई यहाँ केही पनि हुँदैन थियो। अब तिमीले फेरि कसरी भन्थ्यो, के गरी भन्थ्यो, त्यो तिम्रो कुरा हो भाइ है। यहाँ दुईटा कुराले यो जेनजीबाट ट्र्याक आउट भएको हो यो आन्दोलन। अहिले पछिल्लोचोटि आएर जेनजीले चाहिँ के मिस्टेक गर्यो भने, जेनजीले भन्दा पनि जेनजीले यो अहिले 2700 हेर्ने मान्छेले पनि त्यो बेलामा को प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि त्यहाँ बालेनको विकल्प कोही पनि थिएन क्या, कोही थिएन भाइ। अब हामीलाई थाहा थिएन नि त, बालेन मेयर मात्रै भएर बस्दो रहेछ, मेयरको लागि भन्दा ऊ एक स्टेप पनि माथि नचढ्दो रहेछ भनिसकेपछि त आज देश त त्यो ठाउँमा आयो, प्रधानमन्त्री माग्यो बालेनलाई, बालेनले प्रधानमन्त्री बनिदिएन क्या, मलाई चाहिँदैन भनेर भन्यो। त्यसपछि हर्क सम्पाङज्यू साँच्चीकै धरानदेखि आइदिनु भयो। हर्क सम्पाङजीले ल अब म लिन्छु प्रधानमन्त्री भनेर भन्यो, ठिकै छ नि त, उहाँको पनि ल ओके, भित्र चाहिँ मिटिङ होला, उहाँहरूको के के होला बोलाइदिन्छ। हामी पनि जङ्गी अड्डा गएकै हो। सेकेन्ड अप्सन भनेको हामीले प्रधानमन्त्रीले हर्क सम्पाङलाई भन्यो, भएन। तर यो भित्र के भयो, बालेनले प्रधानमन्त्री नखानेपछि बालेनको स्ट्याटस त अहिलेसम्म डिलिट गरेको छैन, त्यो संसारले त्यसलाई चाहिँ मतलब स्क्रिनसट पनि गरेर राखेको छ। उसले के भनिदियो भने ल ठिकै छ, अहिलेको प्रधानमन्त्रीको लागि चाहिँ सबैभन्दा बेटर, राम्रो र देशलाई सेफ ल्यान्डिङ गर्न सक्छ र यो अबको जेनजीको आन्दोलनलाई ट्याक्क चाहिँ स्थापित गरेर राख्ने मान्छे हो, देशलाई चाहिँ सुशासनतर्फ लान सक्ने मान्छे भनेको एउटै मात्रै को हो त भन्दा सुशीला कार्की हो भनेर उहाँहरूको डिसिजनमा चलेको कुरा हो। त्यसपछि अब हामी त बाहिर छौँ नि, लडाइँमै छौँ नि, त्यो भित्र त हामी जाने होइन। त्यसपछि देश त कसले लियो त भन्दा एकैछिनमा आर्मीले लिएको होइन। यहाँ त देश त एकैछिन त केही पनि थिएन, यहाँ न पुलिस प्रशासन त केही पनि, यो त अभिभावक विहीन भएर त हामी झन्डै 24 घन्टा जति बस्या हो क्या। त्यो बेलामा सबैभन्दा पहिला आर्मीले हात लियो, आर्मीले हात लिएपछि त्यसमा कोर टिममा त बालेन पनि थियो होला नि त। तर बालेनले जब कित्ता सबै छोडिदियो क्या, छोडिसकेपछि यो झन्डै जेनजीको हातबाट देश पनि गइसकेको थियो। भनेको अर्थ के हो भने हामीले बालेनले, यता सुन भाइ, बालेनले छ नि, बालेनले त्यो बेलामा के के को कित्ता लगेर गएको त सबै हुन्थ्यो।
अजय दाई, अजय दाई, अजय दाई,
त्यसपछि अब त्यो बेलामा तिमीलाई थाहा छ नि, प्रचण्डको घर पनि डढेकै होला, शेरबहादुरको घर पनि डढेकै हो, सबैको घर, त्यो आतङ्कित भए
यो सुन्नु न अजय दाई, यो तपाईँ अलिकति अजय दाई, तपाईँ अलिकति अजय दाई, तपाईँ अलिकति गलत ट्र्याकमा हिँड्नुहुन्छ। बालेन र रविको विश्वास नगर्नु होला। एकैछिन सुन्नु
होइन होइन भाइ, तिमीले एउटा कुरा, एउटा सुन, तिमीले मलाई ट्र्याक नसिकाउ न यार।
होइन, तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ। यहाँ सुन्नु न एक मिनट,
होइन तिम्रो लागि गलत होला, म आम मान्छेको लागि त राइट होला नि त फेरि।
तर एक मिनट सुन्नु न, तपाईँलाई आज उचालेको मान्छेले आज
होइन तिम्रै बाटोमा म हिँड्नु पर्ने। अनि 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 म कसरी गलत भएँ त यार?
होइन पर्दैन, मेरो मात्रै कुरा सुन्नु, एकछिन सुन्नु न।
मेरो तर्क मेरो लागि ठिक होला, कति मान्छेको लागि ठिक होला।
ठिक छ, तपाईँको तर्क त राख्नु भयो भने त मेरो पनि तर्क एक मिनट राख्नु न।
अनि तिमीले भन्दैछ अहिले रवि लामिछानेको पछाडि तिमी नलाग भनेर भन्दैछ क्या, तिमी जतिको मान्छे।
माओवादी ए त्यो त
त्यसो भए म तिमीलाई एउटा आरोप लगाइदिउँ, रवि लामिछानेलाई फसाउने प्रचण्ड हो त भाइ?
भविष्यले बताउला नि त, प्रचण्डले
हो त नि, प्रचण्डज्यूले साँच्चीकै रवि लामिछानेको काँधमा बन्दुक राखेर चलाएको हो भन, किन हाँस्छौ त?
त्यो त त्यही त, त्यो त पुष्टि हो, त्यो त पुष्टि होला।
मलाई त अब कस्तो लाग्यो, किनभने गृहमन्त्री।